थप उद्योग विस्तार गर्न सोच त्याग गरी दुईवटा प्लटहरू भूवाल सम्झौता अन्त्य गर्दै बाँकी दुईवटा प्लटहरूमा व्यवसाय हामी जारी राख्यौँ। विशेष आर्थिक क्षेत्र 2073 ले तोकेको परिमाणमा निर्यात गर्न हर सम्भव कोसिस जारी नै राख्दा राख्दै तोकेको परिमाणमा निर्यात नभएको कारण उल्लेख गर्दै सेज व्यवस्थापनद्वारा हाम्रा उत्पादनहरूमा आन्तरिक बजारमा भइरहेको बिक्री 2080 आश्विनदेखि बन्द गरियो। फलतः उद्योग समेत कारोबार अभावमा बन्द हुन पुग्यो र करिब 25% कर्मचारीहरूलाई बाध्यतावश कटौती गर्नु पर्यो। तत्पश्चात 2082 आसार मसान्तसम्म निर्यात प्रवर्धनको लागि हर सम्भव प्रयास गर्दै तर सोही समयमा भारत सरकारले स्टिलजन्य वस्तुको आयातमा लागू गरेको नयाँ नियमको कारणले निर्यात समेत बन्द हुन पुग्यो। अन्ततः हामीले 2082 भादोमा उद्योग स्थापना गरेको केवल 5 वर्षमै सेजबाट बाहिरिने बाध्यात्मक निर्णयमा आइपुग्यौँ र सेजसँगको भूबहाल सम्झौता अन्त्य गर्दै उद्योग स्थानान्तरण गरी स्वदेशी बजारमा बिक्री तथा निर्यात हामी सुरु गरिसकेका छौँ। सेजभित्रको मिल मेसिनरी व्यवस्थापन भए तापनि भौतिक संरचनाहरू सेजभित्रै नै रहे र ती भौतिक संरचनाको व्यवस्थापनका लागि सेजले नियमानुसार हामीलाई 1 वर्षको अवधि प्रदान गरेको छ, जुन 2083 भादोमा सकिँदो रहेछ। भौतिक संरचनाको व्यवस्थापन भनेको कि बिक्री गर्नु हो कि भत्काउनु हो। व्यवस्थापन भनेर भौतिक संरचना एक ठाउँबाट अर्को ठाउँबाट सार्न सक्दैन। हामीले छोडेका सेजको प्लटहरू र स्लो प्लटहरूमा रहेका उद्योग सेड सहितका अन्य भौतिक संरचनाहरू सेजमै नियमअनुसार लिनको लागि सेजका आउन इच्छुक लगानीकर्ताहरूले हाम्रो मन्जुरसहित सेज व्यवस्थापन समक्ष निवेदन गरेकोमा सेज व्यवस्थापनबाट कुनै पनि कारबाही नै अगाडि नबढाइने। जबसम्म संरचना छ तबसम्म प्लट कुनै पनि नयाँ उद्योगी वा पुरानो उद्योगीलाई आवन्टन गर्न नमिल्ने सेजको नियमावलीमा देखाएर हामीलाई फर्काएको हो। विभिन्न कारण थियो। उद्योगले सेज छोडेको 1 वर्षभित्र भौतिक संरचना व्यवस्थापन गर्नुपर्नेछ भनी कानुनमा राखिएको अव्यवहारिक र अपूर्ण अवस्था हाम्रा भौतिक संरचना लिन सेजभित्रैकै र सेजमा आउन इच्छुक लगानीकर्ताको विवरणसहित बिक्री मार्फत ती संरचना व्यवस्थापन गर्न हाम्रो प्रस्ताव सेज व्यवस्थापनले स्वीकार नगर्दा हालको अवस्था आएको छ। या त सेजले व्यवस्थापन गरेर हामीलाई हाम्रो लगानी फिर्ता दियोस् या हाम्रो प्रस्ताव स्वीकार होस् र हाम्रो लगानीमा लागतमा बनिरहेको संरचनालाई इच्छुक अरू उद्योगीलाई लिनको लागि वातावरण बनाइदियोस् भनेर आजको हाम्रो उद्देश्य नै यति नै हो। यस अवधिका सेज व्यवस्थापनबाट कुनै प्रस्ताव स्वीकार नभएकाले हामीले भौतिक संरचना व्यवस्थापन गर्न सशुल्क थप 1 वर्ष अवधि थपिदिन निवेदन गरेका छौँ, तर त्यसमा समेत कुनै जवाब प्राप्त भएको छैन। तसर्थ हामी आफैले बनाएको संरचना आफैले भत्काउनु पर्ने अत्यन्तै असामान्य अवस्थामा आइपुगेका छौँ। निर्यात प्रवर्धन गर्न उद्देश्यमा साथ दिन सेजमा आएका हामी बहिर्गमनका समयमा राज्यको तर्फबाट भने कुनै सहयोग हात पाएनौँ। हामी सम्बन्धित निकायको व्यवस्थालाई सम्मान गर्दछौँ, तर उहाँ एउटा अत्यन्त महत्त्वपूर्ण व्यवहारिक प्रश्न छोड्छ, के राज्यको यस्तै नीतिले लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्छ र? राज्यको यस्तै व्यवहारले उद्योगीहरूको मनोबलमा कस्तो असर पर्ला? के यसरी नै औद्योगिक लगानीको संरक्षण हुन्छ त? के नयाँ लगानीकर्ताले सेजको नियमअनुसार प्लट लिई भौतिक संरचना निर्माणमा लाग्ने समय र खर्च बचत गरी व्यवसाय तुरन्त सुरु गर्छु भन्दा राज्यले असहयोग गरिदिने राज्यको दायित्व हो। हामीले करोड खर्च गरेर निर्माण गरेको भौतिक संरचनामा व्यवस्थापनको व्यवहारिक विकल्प के छ त? यही प्रश्न लिएर आज हामी पत्रकार साथीहरूसित उद्योग खोल्नेमा हामी उद्योग खोल्दाखेरि सेज प्राधिकरणबाट कुनै पनि सहयोग थिएन।
पानी गर्नको लागि आफ्नै बोरिङ खोलेका छौँ, ट्रान्सफर जोडानको लागि आफै ट्रान्सफर ल्याएर जोडाएका छौँ, बाउन्ड्री लगाउनको लागि आफ्नै सिक्युरिटी गार्ड यहाँ लगाएर काम गरेका छौँ र इभिन काम गर्ने बेला कामदारहरूलाई यहाँ असुरक्षित महसुस भएको कारणले साँझभन्दा 5भन्दा अगाडि नै कर्मचारीलाई छुट्टी दिएर सेज गेटदेखि बाहिर निकाल्न लगाएका छौँ। किन यहाँभित्र स्यालदेखि लिएर त्यतिखेर चितुवा पनि छ भनेर हल्ला थियो, जङ्गलको अवस्था देख्नुभयो। यो परिस्थितिमा आएर हामी पहिलो उद्योग एउटा गर्वको साथमा जुन यहाँभित्र बसिरहेका थियौँ, आज हामीलाई सरकारले बाध्य गर्यो, निर्यात हुन पाएनौँ, स्वदेशमा बिक्री गर्नमा रुकावट लगाइदिएछ। अब उद्योगलाई लगानी लगाएर कच्चा पदार्थ फिनिस गुड यहाँ थन्काएर हामीलाई हाम्रो सामानलाई लिनको लागि पनि सेजसित रिक्वेस्ट गर्न दौदौ हुने भयो। धेरै मुस्किलमा हामी आफ्नो सामान निकाल्यौँ र बाहिरगमनको लागि प्रयास गऱ्यौँ र हामीलाई बाहिरगमन इजाजत पनि पायौँ। तर साथसाथै सेजको नियमावलीमा दफा 10 र 6 र उपदफा 6 र 7मा के लेखेको छ ना, भौतिक संरचनाको व्यवस्थापन उद्योगीले स्वयं गर्नुपर्ने हो। तो हामीले व्यवस्थापन गर्ने भने तोडेर यसलाई पकेटमा हालेर मेसिनरी सारेको जस्तो हुँदैन। संरचना भनेपछि हामी 50 सालको उद्देश्य राखेर संरचना बनाएको थियौँ, तर यो 50 सालको हामी नटिकेर गर्नेको कारणले सरकारले बुझिदिनु पर्ने कुन कारणले नटिकेको रहेछ, हामीलाई स्वदेश बजार दिनु सट्टामा स्वदेशी बजार नदिएर हामीलाई बाध्यता सिर्जना गरेर हामी अर्को ठाउँमा स्थानान्तरित भयौँ। स्थानान्तरित भइसकेपछि यो प्लटमा अरू कुनै उद्योगीले आएर हामीसित सहमति गरेर एक संरचनालाई किनेर उसले आफ्नो उद्योग सञ्चालनमा समय बचत गर्नलाई खोजेको अवस्थामा सेज प्राधिकरणले प्रोत्साहन गर्नुको सट्टामा दिन नमिल्ने, पटक पटक निवेदनलाई खारिज गर्ने र विशेष गरी यी भैरवा क्षेत्रको 5वटा उद्योगीहरूले सेजमा नाम तोकेर पञ्चकन्या एक्वायर गरेको J1 र J3 plot हामीलाई दिनु भनेर निवेदन दिँदा पनि जबसम्म संरचना छ निवेदन दिन मिल्दैन खारिज गरेकोमा र हामीलाई दबाब दिने एक सालभित्र यो प्रपर्टीलाई व्यवस्थापन गर्नु र एक सालपछि मात्रै सेजले अरूलाई वितरण गर्ने भनेको हामीलाई भत्काएर लिनुलाई जुन बाध्यतात्मक परिस्थिति सिर्जना गरेछ, यो कतै पनि कुनै पनि उद्योगको हितमा, राज्यको हितमा, उपभोक्ताको हितमा पनि नहुने हाम्रो विचार हो।